गोलोकधाममा भगवान कृष्ण र राधारानी विराजमान हुनुहुन्छ। माता राधारानीले एउटा सुगा पाल्नु भएको थियो। एक दिन भगवान कृष्णको र राधारानीको यो धराधाममा, यो पृथ्वीमा आउने कुरा चल्दै रहेछ। भने सुगाले भनेछ, आमा म पनि जान्छु न पृथ्वीमा। माता राधारानीले भन्नुभयो, बाबु तिमी वहाँ गएर के गर्छौ? हामी त वहाँ गएर लीला गर्छौँ, रास रच्छौँ, अनेक लीला गर्छौँ, तिमी के गर्छौ? त्यो सुगा मुस्कुराउँदै भनेछ, माताजी हजुर गएर दिव्य दिव्य लीला गर्नुहोस्, म हजुरहरूका लीलाको दिव्य गान गर्छु भनेर सुगाले भने। माता राधारानी एकदम प्रसन्न हुनुभयो। अब एक दिन नारदजी घुम्दै फिर्दै कैलाश पर्वतमा जानुभएछ। माता पार्वतीकोमा जानुभयो, भगवान शङ्करकोमा। भगवान शङ्कर त तपस्यामा हुनुहुन्थ्यो। माता पार्वतीले स्वागत गर्दै भन्नुभयो, अरे नारदजी आउनुभयो हजुर? नारदजीले भन्नुभयो, आए माताजी भन्दै मुख बिगार्दै भन्नुभएछ। माता पार्वतीले भन्नुभयो, अरे नारदजी हजुर त सधैँ सधैँ प्रसन्न हुनुहुन्छ, आज किन मुख बिगार्नु भएको भनेपछि नारदजीले भन्नुभयो, यो संसारमा घुम्दा घुम्दै माताजी यी गृहस्थीहरूको पारा देखेर मेरो त पारा नै खतम भइसक्यो। किन दिन केही झगडा गरेका छन्, प्रेम छैन, केही छैन, सब गफ मात्रै लगाउँछन्, यी गृहस्थीहरूको काम छैन भनेर के भन्नुभएको। माता पार्वतीले रिसाउनु भयो, नारदजी खबरदार, संसारमा अरूको कुरा गर्नु तर मेरोमा आएर यस्तो कुरा नगर्नु, मेरोमा त बहुत प्रेम छ, गृहस्थी हो म पनि। कसरी? अब माता पार्वतीको वाहन सिंह, कार्तिकेयको वाहन मयूर, गणेशजीको वाहन मुसा, भगवान शङ्करको गलामा सर्प, हेर्नुहोस् है। र अब भगवान शङ्करको वाहन फेरि गोरु, सिंहको दुश्मन गोरु, मयूरको दुश्मन साँप, साँपको दुश्मन मुसो। तर सबै हाम्रोमा एक आपसमा मिलेर बसेका छन्। हेर्नुहोस् त, भगवान महादेवको गलामा सर्प पनि छन्, वाहन मुसो, वाहन गोरु छ, मेरो गणेश कान्छो छोरोको चाहिँ वाहन मुसो, सबै घर परिवार मिलेका छन्, हाम्रो गृहस्थीमा कुनै खटपट छैन। नारदजीले सोच्नुभयो, माताजीले आफ्नो घर परिवारको अलि धेरै बढाइ गर्दैछन्, मेरो पनि नाम नारद होइन, भर्खरै तिम्रो घरमा झगडा पारिदिन्छु। अब माताजी त्यो कुरो त थाहा पाएँ, हजुरको घरमा खुब प्रेम छ, तर एउटा कुरा बताउनुहोस्, महादेवको गलामा जो नरमुण्डका मान्छेहरूका मरेका टाउका छन् ती कसका हुन्? अब माता पार्वतीको बुद्धि चक्रियो। अरे नारदजी यो कुरा त मलाई पनि थाहा छैन। नारदजीले भन्नुभयो, खुब है छ प्रेम, प्रेम भए त थाहा हुन्थ्यो, आफ्नो श्रीमानको गलामा कसका माला छन् ती टाउकाका माला, त्यो त थाहा हुनु पर्थ्यो भनेर नारदजीले बताउनुभयो। माता पार्वतीले भन्नुभयो, खबरदार, मेरो भगवान शङ्करको बारेमा त्यस्तो नबोल्नु, मैले कहिल्यै सोध्दै सोधिनँ त उनले कहाँ बताउनु। नारदजीले भड्काउन कोसिस गर्नुभयो, अरे माताजी श्रीमानले सोधोस्, अरे श्रीमतीले सोधोस् नसोधोस्, यदि साँच्चीकै प्रेम हुन्छ भने त बताउनु पर्छ नभएको चिज पनि भनेर यसरी बुद्धि भड्काइदिनु भयो कि माता पार्वतीको अनुहारमा 12 बज्यो। प्रेमले भन्नुहोस् राधे राधे। भगवानले हर हर महादेव भन्दै डमरू बजाउँदै आफ्नो समाधिलाई छोडेर उठ्नु भएको। भगवान शिवजी बोल्नुभयो, हर हर महादेव बम बम भोले। महादेव बोले बम बम भोले तो नारदजी बोले, महाराज माता पार्वती अब म लाग्छु, हजुरलाई त थाहा छ म धेरै समय टिक्न सक्दिनँ एक ठाउँमा, म गइहाल्छु, महादेवको पछि आएर दर्शन गर्छु भन्दै अब महादेवले गडबड गर्छन् भनेर निस्किहाल्नुभयो। आएर माता पार्वतीलाई भन्नुभयो कि अरे पार्वती यसो केही प्रसाद सरसाद त बनाऊ, बडो भोक लागिरहेको छ भन्नुभएको। माता पार्वतीलाई भगवान शङ्करले माता पार्वतीले भन्नुभयो, म सक्दिनँ प्रसाद सरसाद बनाउन, आफै बनाएर खाऊ। अरे सधैँ सधैँ स्वामीजी भन्दै मैले भन्नभन्दा पहिल्यै प्रसाद बनाएर तयार गर्नेवाली पार्वती आज सक्दिनँ भन्दैछ, के भयो बताउ त सही, के कुरा हो भनेपछि माता पार्वतीले भन्नुभयो, हजुरले एउटा कुरा लुकाउनु भयो, हजुर कपटी हो, हजुर प्रेमको नाममा सब गडबड गर्नुहुन्छ हजुरले भनेपछि भगवान शङ्करले भन्नुभयो, के भयो बताउ त सही भनेपछि यो हजुरको गलामा जुन नरमुण्डको माला छ त्यो कसको हो? भगवान शङ्करले भन्नुभयो, अरे पार्वती यो त तिम्रै माला हो, तिमी जन्म जन्ममा जन्मिन्छौ फेरि मर्छौ, म त तिम्रो प्रेमको पागल भएर तिम्रो शिरको मालाहरू झुन्डाएर हिँड्छु, तिमी त कपटी भन्छौ। माता पार्वतीले भन्नुभयो, त्यसो भए त कपटी होइन हजुर, महाकपटी हो। कसरी? अब म सधैँ मरेको मरे, हजुर मात्रै अहिलेसम्म मरेको छैन, कसरी हुन सक्छ यस्तो भनेपछि महादेवले बताउनु भयो, मैले अमर कथा सुनेको छु, त्यही भएर म मर्दिनँ, तिमी मर्छौ। माता पार्वतीले भन्नुभयो, प्रभु त्यो अमर कथा मलाई पनि सुनाउनुहोस् भनेपछि हुन्छ, तर एउटा शर्त छ। के? पहिलो शर्त त यो हो कि वरिपरि हेर कुनै चराचुरुङ्गी जीव जन्तु केही पनि हुनु हुँदैन। र अर्को शर्त यो हो कि तिमीले हुङ्कार भरिरहनुपर्छ। गाउँखाने कथा सुन्नुभएको छ हजुरहरूले? पहिला पहिला चलन थियो नि गाउँखाने कथा सुनाउने भन्ने। एका देशमा एउटा राजा थियो अरे, सुन्नेले भन्छ त्यो राजाका दुईटा रानी थिए अरे। अत हँ नभनेसम्म सुनाउनेवालालाई आनन्द आउँदैन। त्यही भएर भगवान शङ्करले भन्नुभयो हँ हँ लगाउन नछोड्नु। माता पार्वतीले भन्नुभयो ठिक छ प्रभु। अब कथा सुरु भयो। सब भगवान महादेवले बडा गजबसँग डमरू बजाइदिनु भयो। सारा जीव जन्तु चराचुरुङ्गीहरू उडेर गए। तर एउटा त्यहाँ माता पार्वतीलाई फेरि हेर्न पठाउनु भयो, जाऊ त कतै केही लुकेर बसेको छ कि। माता पार्वतीले गएर हेर्नुभएको कहीँ देख्नु भएन। एउटा गुण थियो, गुणमा अन्डा थियो। यो अन्डाले के गर्ला र भनेर त्यसलाई छोडिदिनु भयो र आएर कथा सुन्न थाल्नुभयो। कथाबाट विस्तारपूर्वक महादेवले बताउन थाल्नुभयो। हाँसो हाँसो मजाकको चटपटा कथा सुन्दा त माता पार्वतीलाई बडा आनन्द आयो, हँ हँ भन्नुभयो। जब वेदान्तमा भगवान शङ्कर जानुभएछ, माता पार्वती खर्राटा मार्न थाल्नुभयो। खर्राटा मार्न थाल्नुभयो भनेको घुर्न थाल्नुभयो, निदाउन थाल्नुभयो। अब महादेवको कथाको प्रभावले त्यो जुन अन्डा थियो त्यो फुटेर चल्ला बन्यो, त्यो सुगाको चल्ला थियो। अब सुगामा कुन सामर्थ्य हुन्छ, जस्तो सुन्छ त्यस्तै बोल्छ। सुगा बोल्छ नि, हो कि होइन? माता पार्वतीको हँ हँ सुनिरहेको थियो। अब यो कथा कहीँ रोकिन्छ कि भनेर उसैले हँ हँ लगाउन थाल्यो। भगवान शङ्करले कथा भन्न थाल्नुभयो। जब कथा पुरा भयो, बोल भक्त वत्सल भगवानको। यसरी भगवान शङ्करले जयकार लगाउनु भएको माता पार्वती बिउजिनु भएछ जसङ्ग भएर। महादेव त्यहाँबाट अगाडि जब भन्नुभयो अरे त्यहाँबाट अगाडि कथा पुरा भयो, कहाँबाट अगाडि? माता तिमीले कथा सुनेकी थिएनौ? माता पार्वतीले हात जोड्दै भन्नुभयो, माफ गर्नु प्रभु, म त हजुरको वेदान्तमा यति डुबी छु कि म त निदाएँ। भगवान शङ्करले भन्नुभयो त्यसो भए हुङ्कार कसले लगाइरहेको थियो, हँ कसले भनिरहेको थियो भनेपछि माता पार्वतीले भन्नुभयो प्रभु मलाई त थाहा छैन, हेर वरिपरि कोही छ कि भनेर हेर्दाखेरि एउटा सुगाको बच्चा देख्नुभयो। अरे यसले मेरो कथाको चोरी गर्यो, अब यसलाई छोड्नेवाला छैन भनेर भगवान शङ्कर आफ्नो त्रिशूल उठाएर त्यो सुगालाई मार्नको लागि दौडिनुभयो। त्यहाँबाट दौडिँदै दौडिँदै त्यो सुगा गयो वेदव्यासजीको पत्नीको मुखबाट गएर मुखबाट पेटमा त्रिशूल लगाएर जानुभएको वेदव्यासजीको घरमा। वेदव्यासजीले स्वागत गर्दै भन्नुभयो, नारदजी, अरे शङ्करजी कहाँबाट आउनुभयो आज? मेरो घरबाट एउटा चोर भागेको छ चोरी गरेर। वेदव्यासजी आश्चर्यचकित पर्दै भन्नुभयो, हजुरको घरमा चोरी? श्मशान घाटमा बस्नेवाला, नरमुण्डका माला लगाउनेवाला, सर्पको हार लगाउनेवाला, के को चिजको हजुरको चोरी भयो भाइ? लाखौँ करोडौँको मणि त हजुरले लगाउनुहुन्न भनेपछि भगवान शङ्करले भन्नुभयो, मेरो अमर कथाको यसले चोरी गरेको छ, त्यही भएर मैले यसलाई छोड्नेवाला छैन। वेदव्यासजीले भन्नुभयो, अरे हजुरको कुरा पनि बुझ्न बडा गाह्रो भइरहेको छ। पहिलो त भन्नुभयो कि मेरो अमर कथा हो, अर्को भन्नुभयो कि म यसलाई मार्छु, अमर कथा सुनेकै भए अब कसरी मर्न सक्छ? भगवान शङ्करलाई त बल्ल पो याद आयो, अरे हो त है, अब त यसलाई मार्न सकिनेवाला छैन। र त्यही सुगा वेदव्यासजीको पत्नीको गर्भमा 12 वर्षसम्म भित्र बस्यो। वेदव्यासजीले भन्नुहुन्छ, बाबु बाहिर आऊ। शुकदेवजीले भन्नुहुन्छ, पिताजी म आउनेवाला छैन। किन बाबु? त्यही तिमी बाहिर गएर त सारा यही घर गृहस्थी श्रीमती पत्नी पुत्रको चक्करमा लाग्यौ पिताजी, मलाई पनि यहीमा लगाउने मन छ, म लाग्नेवाला छैन, म आउँदिनँ। वेदव्यासजीले भन्नुभयो, त्यसो भए के गर्ने त, यहीँ बस्ने सधैँ पनि? होइन पिताजी आउने हो। कसरी आउँछौ त? एउटा शर्त छ, भगवानले मेरो शिरमा हात राखिदिएर भनेपछि कि मेरो मायाले तँलाई केही असर गर्नेवाला छैन भनेपछि म आउँछु भनेर शुकदेवजीले भन्नुभयो।
भगवानले शिरमा हात राखिदिनु भयो, बाबु मेरो मायाले तँलाई छुनेवाला छैन, निश्चिन्त भएर आइज भनेपछि शुकदेवजीले जन्म लिनुभयो। तर यम प्रव्रजन्तमनुपेतमपेतकृत्यम, जन्म लिँदा बित्तिकै शुकदेवजी जङ्गलतिर दौडिन थाल्नुभयो। हामीहरू जन्म लिँदा बित्तिकै रुन थाल्छौँ, च्याचा चुचु चल्छ, शुकदेवजी च्याचा न चुचु तुरन्त जन्म लिँदै बित्तिकै दगुर्नु भयो। वेदव्यासजी हेरेको हेरे, अरे अरूका छोराहरू जन्म लिन्छन्, थाङ्ना साङ्ना यताउता कपडा सिलाउनु पर्छ, मेरो छोरो त दौडिन थाल्यो भाइ भनेर बडा तनावमा हुनुहुन्थ्यो। शुकदेवजी दौडिनु भयो, तर पछाडि मोडेर पनि शुकदेवजीले हेर्नु भएन, फर्केर पनि हेर्नु भएन। वेदव्यासजी दौडिरहनु भएको छ, छोरो छोरो पुत्र पुत्र भन्दै, विरहमा विरहा अगाडि बताउनु भएको छ। विरहकातर, विरहमा कातर भएर वेदव्यासजी दौडिनु भएको छ। पुत्र पुत्र भन्नुहुन्छ, मानव जङ्गलका वृक्षहरूबाट पनि पुत्र पुत्र आवाज आइरहेको छ। वृक्षहरूले बताउन चाहन्छन् वेदव्यासजीलाई, अरे वेदव्यासजी हजुर यति विद्वान भएर पनि छोरामा यति धेरै मोह, हाम्रा त हेर्नुहोस् त कति छोरा उत्पन्न हुन्छन् कति जान्छन्, हामी कहिल्यै मोह गर्दैनौँ। कसैले सोधेछन्, भाइ वृक्षका छोरा कहिलेबाट हुन थाले भने वृक्षले फुल फुल्छन् वृक्षका, अनि फल फल्छन्, तिनी झर्छन्, झरेपछि फेरि उम्रिन्छ, तिनी उनीहरूका छोरा हुन्। मानौ वृक्षहरूले बताउन चाहँदैछन्, अरे वेदव्यासजी यो छोरा छोरा छोडिदिनुहोस्, फर्किनुहोस् भनेर बताए। र तिनै शुकदेवजी जो जन्म लिँदा बित्तिकै जङ्गलमा जानुभयो, वेदव्यासजी छोरा छोरा भन्दै दौडिनु भएको छ। यस्ता शुकदेवजीको श्रीचरणमा मुनिमान तोस्मी तम व्यास सुनुमुपयामि गुरुम मुनीनाम, यस्ता व्यासपुत्र श्री शुकदेवजीको श्रीचरणमा बारम्बार प्रणति छ। बोलो शुकदेव भगवानको, भक्तवत्सल भगवानको। राधे राधे। ल आउनुहोस्, एउटा भजनमा नाचिहालौँ अनि फेरि कथालाई अगाडि बढाउँ।